नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा फेसबुक रिलेटेड टिप्सको बारेमा सिकाउनेछु। त्यो टिप्स के हो भने हामीले चाहिँ हाम्रो जुन पेज छ, पेजमा कुनै भाइलेसन छ कि, भाइलेट कुनै हामीले गरेका छौँ कि हैन, त्यो पेजमा हाम्रो छ कि छैन, त्यसलाई कसरी चेक गर्ने त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है, ताकि हामीले आगामी दिनमा यस्तै किसिमको फेसबुक टिप्स, युट्युब टिप्स, अन्य टिप्स एन्ड ट्रिकको बारेमा तपाईलाई सिकाउनेछौँ। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। तपाईलाई ढिलो नगरेर म सिधै तपाई फेसबुकमा लगेर देखाउँछु है। त्यो हाम्रो चाहिँ भाइलेट कहाँ हुन्छ, कसरी हुन्छ, कसरी हेर्ने भन्ने कुरो त्यो म सिकाउँछु तपाईलाई। अब तपाईसँग पेज छँदैछ होला, म पेज पनि खोलिनँ, पेज तपाईसँग छँदैछ, तपाईलाई थाहा छ हैन कसरी हेर्नुहुन्छ भन्ने कुरो। त्यसपछि तपाई आफ्नो पेजको यहाँ थ्री डटमा जानुहोस्। त्यहाँ थ्री डटमा गइसके पछाडि यहाँ छ सेटिङ एन्ड प्रिभेसी भन्ने छ है। त्यसपछि त्यहाँ गइसके पछाडि यो सेटिङ भन्ने अप्सन छ, सेटिङ भन्ने अप्सनमा जानुहोस्। त्यहाँ गइसकेपछि अलि तल जान्छौँ हामी। अलि तल गइसके पछाडि यहाँ पेज सेटअप भन्ने छ। तपाई अडियन्स एन्ड भिजिबिलिटीको ठ्याक्क मुनि तपाईँ 1, 2, 3, 4, 5 स्टेपमा पेज सेटअप भन्ने स्टेप छ। यहाँ गएर तपाईले आफ्नो च्यानलको नाम चेन्ज गर्न सक्नुहुन्छ एक। अर्को कुरो र एक पेज एक्सिस भन्छ है। पेज एक्सिस भनेको मैले जस्तै कसलाई कसलाई यो पेजको चाहिँ एडमिन बनाउन सक्छु, कसलाई चाहिँ यो कन्ट्रोल गर्नु, जस्तै म आफू मसँग पेज छ, मसँग धेरै पेज छ, मैले काम गर्न सकिनँ भने कसैलाई चाहिँ यसको एडमिन बनाइदिने है, उसलाई चाहिँ फुल एक्सिस दिने है, त्यो पनि यहाँबाट हामीले गर्न सकिन्छ। जस्तो तपाईँले मैले यसलाई बनाएको छु होइन। अब यहाँ गएर तपाईँले एड न्यूमा गएर अर्को कुरा त अर्कोलाई पनि एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ गएर तपाईँले यहाँनिर नेक्स्ट गर्नुभयो भने तपाईँले यहाँ कुनै कुनै नाम राखिदिनुहोस्, युजर नेम राख्नुहोस्, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को कुरो के छ, तपाईँको पेज मोनिटाइज म्यानेजमेन्ट हिस्ट्री भन्छ। यहाँ मैले पेजमा के के गरेँ भन्ने कुरो यहाँ यसरी देखाउँछ है। कहिले मैले कुन पेज जोइन गरेँ, कहिले के गरेँ, कहिले मैले के अरे क्लेम ओनरसिप मैले यहाँ भाइलेट गरेको छु 2023 फेब्रुअरी 24मा, अरू कसैको पोस्ट ल्याएर मैले राखेको थिएँ, त्यही भएर त्यसलाई चाहिँ त्यसरी त्यो देखाएको छ। अनि यो पेज स्ट्याटस भन्छ, यहाँ हो तपाईँले मेन हेर्ने कुरो भनेको यहाँ देखाउँछ। अहिले मैले यो मेरो टेक्निकल ट्युब भन्ने छ, पेज ह्याज नो इस्यु भन्छ। अहिले चाहिँ यहाँ कुनै भाइलेट छैन, अहिले चाहिँ मैले यसमा कुनै भाइलेसन गरेको छैन। गुड न्युज भन्छ, नो भाइलेसन टु सो, अहिले चाहिँ यसमा कुनै भाइलेट छैन। म्यानेज एडमिनमा हामीले चाहिँ एडमिन यसरी यहाँ चेन्ज गर्न सक्छौँ है। यहाँ एड पर्सन अर पेज भन्छ, हामीले कसलाई चाहिँ चेक गर्ने भनेर यहाँ आफ्नो पासवर्ड राखेर हामी त्यसरी एड गर्न सक्छौँ है। अब मोनिटाइजेसनको लागि मोनिटाइजेसनै भइहाल्यो हैन। मोनिटाइजेसनमा पेज not eligible भन्छ। अहिले चाहिँ रिसेन्ट बिचमा चाहिँ मोनिटाइजेसन उहाँ चाहिँ सेयर स्टार, हाम्रो product impact, you are able to earn money with star भन्छ। हामीले चाहिँ यो पाउने भनेको no monetization violation star, you able to money with star, हामीले चाहिँ यो पाउने भनेको स्टार छ। अब तपाईँ मोनिटाइजेसन पोलिसीमा छ, मोनिटाइजेसन पोलिसी भाइलेसन भन्छ। Our technology found Technical Tube to have behavior or content that goes against our partner monetization policy or content monetization policy. How this affect your page? Other monetization tool may not have access additional monetization tool भन्छ। अनि पेज not eligible, हाम्रो चाहिँ पेज इलिजिबल छैन, किन छैन भने other monetization tool may not access additional monetization tool भन्छ। यसलाई चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ। यति कुराहरू छ यहाँ। अब के छ भने यहाँ देखाउँछ तपाईँको है, यो देखाइहाल्यो। अब त्यसपछि पेज रिकमेन्डेसन भन्छ। यहाँ पेज रिकमेन्डेसनमा page has flagged content, you have options to help fix content issue that might affect your recommendation status भन्छ। हामीले के गर्यौँ भने रिभ्यू कन्टेन्टमा जाउँ, यो यहाँ छ है। तपाईँ it was flagged automatic, यो मान्छेलाई मैले चाहिँ एक्सेस दिएको थिएँ, उसले चाहिँ के भिडियो राखिदिएछ भनेपछि नराम्रो केही भिडियो राखिदिएको होला है, अनसेफ भन्छ यहाँ। यो किसिमको यस्तो किसिमको भिडियो राखिदिएको रहेछ। यो इम्प्याक्ट के असर पर्यो यहाँ भने when your page share content that may go against your guidelines, it will prevent that content from being suggested to people भन्छ हैन। Impact your page ability to your recommendable भन्छ। Reduce your page description, it won't get your page take down, यसले चाहिँ मेरो यसमा भ्युज आउन बन्द गरिदियो, एकदम कम भ्युज आउने बनाइदियो, टेक डाउनमा गयो हैन। Affect other group page or profiles that you manage, अन्त lead to restriction on your personal account, removing admins who post flagged content can help your page stay recommendable भन्छ। यसको एडमिनलाई पनि चेन्ज गर्नुहोस् र यो कन्टेन्टलाई हटाउनुहोस् भन्छ। त्यसपछि हामीले चाहिँ टेक अ एक्सन भन्नेमा जाउँ, डिलिट पोस्ट भन्नेमा जाउँ। यो पोस्ट हामी डिलिट गरिदिन्छौँ है, नराम्रो कुराहरूलाई हटाइदिनु पर्यो। यो यस्ता कुराहरू चाहिँ यसले एक्सेप्ट गर्दैन है।
अब चाहिँ हाम्रो पेज एकदम रेडी भइसकेको छ। अब चाहिँ हामीले यसमा नयाँ नयाँ कुराहरू राखेर, यस्तै राम्रो राम्रो कन्टेन्टहरू, आफ्नो एकदम ओरिजिनल कन्टेन्टहरू राखेर हामीले चाहिँ यहाँबाट मजाले पैसा कमाउन सक्छौँ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथीहरू माझ पुर्याउनुको लागि एक सेयर पनि गरिदिनु होला है।